करेलोको तरकारी कस्तो लाग्छ हजुरहरूलाई? मलाई चाहिँ फ्राई गरेको पनि मनपर्छ, ग्रेभी बनाएको पनि मनपर्छ, रस राखेको पनि मनपर्छ, तर तितो तितो हुन्छ। तितो भए पनि कागती र खोर्सानी मिचेर निचोरेर खाएपछि त दामी। टक्क मेथी फुराइसकेपछि चाहिँ म सर्लक्क करेलो ओइदिन्छु, त्यसपछि चाहिँ मजासँग चलाउँछु। कसैलाई चाहिँ करेलोको बास्ना नै मन पर्दैन भन्नुहुन्छ है, खै किन किन, मलाई चाहिँ अति नै मनपर्छ यसको बास्ना। भुट्दा भुट्दै यो करेलो चाहिँ रातो हुन्छ, त्यसपछि नुन मात्र राखेर खाँदा कस्तो लाग्छ हजुरहरूलाई? मलाई त दालमाथि नुन मात्र राखेर रातो बनाएर भुटेको पनि मनपर्छ। करेलो चाहिँ रातो रातो हुन सुरु भइसकेको छ, अझै यसलाई एकैछिन भुट्ने हो। करेलोलाई चाहिँ गोलो बनाएर टक्क नुनमा 1 घन्टा जति छोडिदिने अनि करेलोमा रहेको पानी सर्लक्क निचोरेर पनि बनाउन सकिन्छ। आज मैले छिट्टो मिठो बनाउँदैछु, त्यसैले गर्दा मैले चाहिँ करेलो यत्तिको भुटिसकेपछि प्याज राखिदिएँ। यो बिल्कुलै अप्सनल हो। त्यसै गरी मैले राखेँ टमाटर। अब म राख्दैछु हरियो खोर्सानी, स्वाद अनुसार नुन, बेसार पनि अलिकति राखिहाल्ने। त्यसपछि जिरा धनियाँको धुलो, गरम मसला, कुटेको अदुवा लसुन जे जे मनपर्छ सबै थरी राखेर मजासँग पाक्ने गरी पकाउने। अब यो टमाटर मजाले गलिसकेपछि चाहिँ करेलोको तरकारी लपक्क परेको देखिन्छ। त्यसपछि त खानको लागि रेडी भइहाल्छ। अब भन्नुहोस् त, यसरी बनाएको करेलो हजुरहरूलाई मनपर्छ?